लिएर पनि जानुपर्छ, कहाँ टाढाबाट आउनुभएको मान्छेहरू।
आउन छोरी चेलीहरू आउनु।
यसरी त
जय श्री राम।
लास्टकोमा त्यतिखेर आगो लाउनु भएको थियो अरे, त्यो आगो चाहिँ कहिले निभ्दैन अरे।
108 धारा अरे साथीहरू, 108 धाराको यताबाट हिँडिरहेको छु म चाहिँ। यस्तो छ मन्दिरको
सक्नै सक्दैन पुलबाट उता।
गाडीमा पनि सक्दैन है।
एक दिन दुईजनालाई बाइकमा यहीँ स्यालले।
घर, भूत घर हो यो चाहिँ, हड्डीहरू छ काला। हेलो साथीहरू, सेवा अनि नमस्ते सबैजना। सबैजना सन्चै हुनुहुन्छ होला होइन? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। ल दुईजनाको सुरुमा चाहिँ, मेरो भिडियोको सुरुमा दुईजनाको के हो यो?
कताबाट यताबाट?
हजुर, आज चाहिँ म होइन साथीहरू, अर्को भिडियो चाहिँ
ओहो भनेर पाप
यताको
आउन न।
रामधुनीको रामपुरा गाउँमा छु कि, यहीँबाट सुरु गरेँ। त्यसपछि यता चाहिँ पोखरी छ रहेछ, त्यही भएर चाहिँ हामी यतातिर आयौँ साथीहरू। ओ उताबाट छ होला बाटो, त्यता छैन होला, झाडी रहेछ तर।
के यो कोकोनट हो?
हो होइन सुपारी। हामी चाहिँ साथीहरू यो भित्र पसिरहेको छौँ। खासमा चाहिँ पोखरी हेर्नु आएको।
ए यो ऊ के भन्छ यसलाई?
के हो बकैना?
यसलाई के भन्छ कि? अँ बकैना। आमामा यो कति युजफुल हो नि बहिनी।
के गर्नु?
हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले आमामा मैले यसलाई हामीले युद्ध खेल्थ्यौँ नि त गन बनाएर, बाँसको गन बनाएर, अनि यही हुन्थ्यो गोली यस्तो गरेर ब्ल्याङ ब्ल्याङ। ओहो के
के चाहिँ लागि यो फुल रहेछ भनेको त गन हान्नु पो होला
कस्तो दामी यो रियलमा गन हुन्छ नि यो आजकल, त्यस्तै गन आउँथ्यो हामीले बन्दुक होइन, बाँसको होइन, बाँसको गन हुन्थ्यो होइन, त्यहाँनिर यसरी हान्ने एउटा हुन्थ्यो होइन, त्यो बन्दुक हुन्थ्यो होइन, अनि अगाडिपट्टि एउटा राख्ने, बगाइमा एउटा राख्ने, यसो दादा हान्ने होइन,
यो चाहिँ मन्दिर रहेछ। आज हामी मन्दिरै मन्दिर मन्दिरै मन्दिर घुम्छौँ साथीहरू। यस्तो छ, यस्तो छ है मन्दिर चाहिँ।
त्यो गरेर बन्दुकमा पल्टेर गोली लाग्थ्यो, ब्याङ ब्याङ लाग्थ्यो, हामी पुरा खेल्थ्यो गन खेलेर कस्तो मजा आउँथ्यो।
म चाहिँ यस्तो छु, म चाहिँ यस्तो छु साथीहरू। चाहिँ छ्यामाको घरमा आएको बेला यहाँ पनि पसौँ न त भनेर आएको हो।
त्यो रियल रियलको रियल
यहाँबाट चाहिँ हामी
होइन, रियलको बन्दुक गोली त
रामधुनी मन्दिर जानुपर्ने हुन्छ साथीहरू। ओ my God, तर यहाँ त कस्तो झाडी यार, झाडी रहेछ क्या। यहाँ मन्दिर छ, मन्दिर छ, पोखरा पोखरी छ, पोखरी। एहे यता त गइसक्नु छैन। मन्दिर मन्दिर पोखरी हेर्दैछु है, पोखरीको नजरिया त्यहाँ छु।
यो पोखरीमा म आएँ, अब यो पोखरीको नाम शुद्ध पोखरी हुन्छ।
पोखरी पानी परिरहेछ।
यतातिरको मान्छे न उनीहरूलाई केहीको परवाह छ, न उनीहरूलाई अरू जस्तो हुनु छ, त्यो आफ्नो तरिकाले जिउने बाँच्ने भन्दैन होला।
आनन्द होइन? ओइ हान्छ के हो?
भन्नाले
खान्छस्? नहान है।
दिनभरि खेत गऱ्यो, बेलुका आयो, जे छ खायो, सुत्यो, फेरि उठ्यो।
तर यतातिर खेतै गरेर नि गाँजा कति धेरै हुन्छ के?
हजुर, तर त्यस्तो कुनै नगर्ने त्यो पैसा अब के चाहिँ गर्लान् उनीहरूले? त्यो फेरि अर्को खेतमा होला, फेरि अर्को बाख्रामा होला, त्यो त्यस्तो त होला। धेरै कमाउँछु, ठुलो घर बनाउँछु, त्यस्तो के अरे फाइदै नगर्ने हुन्छु, कार किन्छु हिँड्नु खालको त्यस्तै खालको हुन्छ।
छैन त्यस्तो। आनन्द होइन तर।
त्यो सन्तोकमय जिन्दगी छ। को कसको घरमा गइरहेको छ, को कसको घरमा के ल्याइरहेको छ, के छैन।
साथीहरू भिडियो सुरु गर्दा गर्दै होइन म चाहिँ रामधुनी मन्दिर हिँडेँ कि, अब चाहिँ म नबोली नबोली जान्छु होइन, तपाईँहरूलाई भ्यू देखाउँदै देखाउँदै त्यसपछि त्यहीँनिर पुगेपछि बोल्छु, तपाईँहरू बुझ्नुहुन्छ होइन। यस्तो बाटो चाहिँ अलि हिलो हिलो रहेछ। हामी चाहिँ बिहानै भर्खर उठ्ने बित्तिकै गएको थियौँ, त्यही भएर अङ्कलहरूसँग गयौँ।
यो रामधुनी चार। पहिला हाम्रो 5 अब 4 सबै बनाइदियो।
अब यो 84 पछि बार क्षेत्रमा नि त।
हाम्रो नगरपालिकै हो नि त।
यो 4 नम्बर वार्ड, 4 नम्बर वार्ड मात्रै 4 नम्बर क्षेत्रमा पर्ने हो।
त्यही भएर क्या यो नगरपालिकै हो कि। हो, हरिद्वार अहिले पो बस्छ।
अनि पछि ठुलो भएपछि बेच्नु अङ्कल?
3 वर्ष भयो नआएको। म त आएकै हुन्थेँ, मलाई फोन आइहाल्छ, म बोक्ने भारी मात्रै।
ए यता सबै यो अङ्कल चौधरी बस्ती हो र?
यहाँ सबै छ, यहाँ चौधरी राई तामाङ सबै छ यहाँ।
सबै मिसकट छ यहाँ।
ए
सबभरि त
तपाईँको सम्धि घर त यो बाटो नजिक हो नि।
यो यहाँ त सबै यस्तै छ, राई लिम्बू तामाङ सबै, चौधरी सबै सबै।
मादी सादी सबै मिसकट।
नजरिया चाहिँ खतरा देखिँदो रहेछ साथीहरू।
हेलो, आज आइँदैन है, थाहै छ त भनेको थिएँ हिजो। यता हो रामधुनी।
रामधुनी मन्दिर।
अब के गर्नु त, अब यसो घुमघाम गर्नु परेन। अब त्यो राजुलाई भनिदिनु ल। ल भनिदिनु हो। टाढो छैन नि।
3-4 किलोमिटर,
5 किलोमिटर जति। मान्छे टनाटन छ क्या हो। आज के बार हो? टनाटन आइतबार हो।
आज आइतबार।
एक्लै एक्लै हेर्नु यहाँ
यो चाहिँ गाई पालन गरेको हो अङ्कल? के हो?
सब यहीँको।
मन्दिरको।
ए
अहिले त गाई पनि ल्या छोड्नु भनेको पैसा लिन्छ। आज यहाँ मेला जस्तै छ, त्यो के हो आज यो गेटमै ढोकामा
साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ। बाटो कच्ची पिच हुँदै हुँदै होइन, आज रामधुनी मन्दिर आएको थियौँ। अनि म चाहिँ बाटैबाट स्टार्ट चाहिँ गरेको होइन, भिडियो चाहिँ बोल्नु चाहिँ यहाँबाट सुरु गरेँ। यहाँ चाहिँ म पहिले पनि एकचोटि आएको थिएँ, अनि आज आउँदैछु। आज कति वर्षपछि, 8-9 वर्षैपछि होला हौ। अनि मलाई चाहिँ यो भित्रको बारेमा खासै मजाले थाहा छैन। यो चाहिँ रामधुनी मन्दिर यस्तो छ। मन्दिर चाहिँ पुरा निर्माण हुँदो रहेछ। हामी चाहिँ आन्टीहरूसँग आएको थियौँ, आन्टी चाहिँ आउनु भएन। अनि म, युसन, अनि भाइ, अनि अङ्कल चाहिँ हामी आयौँ साथीहरू। आजको मेरो भिडियो चाहिँ मन्दिर आएको बारेमै हुन्छ है। कस्तो राम्रो रहेछ हौ। जाँदैछु, अगरबत्तीहरू बोकेर जाँदैछु साथीहरू। अगरबत्तीहरू। यसपालिको भ्रमण चाहिँ धेरै लामो भयो क्या, कता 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 कताको। चाहिँ मन्दिर, मेन मन्दिर चाहिँ यो हो के हो, म त बिर्सिहालेँ नि। यस्तो छ यहाँको नजरिया चाहिँ यस्तो छ। अङ्कल चाहिँ आउनु हुँदैछ, धोएर आएको अङ्कल हुन्छ।
ल यता छिर्ने हो, त्यता छिर्ने, प्रसाद लानुपर्छ होला नि, टिका लाउनुपर्छ।
यो पूजा पनि गर्नु।
ऊ यता आउनु न, ऊ त्यहाँ गर्दैछ लाइन लगाएर होला।
भाग्यलाई
पर्दैन।
खुल्लै छ त।
कान्छा आउने, युसन आऊ आऊ, मुखमा चाहिँ किन लगाएको?
100 कति धरा उति छ। आज खै पानी छैन क्या, सकिसक्यो के नहुने।
ए यो ए
टाउको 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 गर्नुपर्छ क्या, सेवाले जानुपर्छ क्या।
हुन्छ के गर्दा, तर पानी नै छैन त।
छैन पानी।
100 कति धारा अङ्कल?
ए उहाँको जस्तै।
108 धारा।
ए 108 धारा पनि यहाँ छ अरे ए साथीहरू।
पानी कति बेला चलाउँछ होला यहाँ
यहीँ अङ्कल छ, आगो बलिराख्ने।
यो भित्र
हो। जानु जानु त्यो ए अहिलेसम्म निभेको छैन त्यो आगो।
आऊ
नमस्कार हजुर। बुझ्नु भएन, अबिर चढाउनु भएन नि, बाहिरै राख्नु।
किसन कहाँ गयो आज?
ए युसन यहाँ आउन, कस्तो मान्छे रहेछ हौ। भेटीहरू चाहिँ कहाँबाट आउनु हो कि बाहिरै हो? यो भेटी पनि बाहिरै हो क्या?
भित्र जानु न पूजा
भित्रै जानु गएर आउनु।
हजुर, त्यो यो चाहिँ ए भित्र लाउनु मिल्दैन अरे, यो यहीँ राख्नुपर्छ अरे।
राख्यो अरे देखाउँदा हुन्छ।
लाइट बाल्नु,
उनीहरू बाहिर।
बाबु फोटो खिच्न मिल्दैन त्यहाँनिर।
साथीहरू हामी चाहिँ मन्दिरभित्र पसेर यहाँ धुनीमा पसेर चाहिँ निस्किसक्यौँ।
अन्त भेट्नुलाई बिउ भेट्नुलाई अलिअलि मात्रै,
उदयपुरमा पनि छ, थुप्रै छ।
यताउता घुम्छौँ, फोटोहरू खिच्छौँ होला अलिअलि, खिचौँ है।
झरेको त हो नि, झरेकै उहिले। अन्त बिउ भेट्नुलाई गाह्रो पर्छ।
केलाई? बाजारलाई
पाथरमार्के
चाहिँ मन्दिरमा पसेर पनि निस्किसक्यौँ साथीहरू। भित्र चाहिँ फोटो खिच्नु मनाइ छ अरे।
के खाने हो
यहाँ पनि मिल्दो रहेछ त।
राखा?
चाहिँ
यता भित्रको मात्रै नमिल्ने।
मन्दिर चाहिँ यस्तो छ। छौँ अब चाहिँ
गरिसक्नुभयो,
ल हुन्छ,
लिएर जानुपर्छ है, लिएर पनि जानुपर्छ। कहाँ टाढाबाट आउनुभएको मान्छेहरू।
आउनुहोस् छोरी चेलीहरू आउनुहोस्, ल आउनु।
बाबा तिमी हालिदिनु है,
के कागज त छैन हामीसँग, तपाईँहरूसँग कागज छ भने के प्लास्टिक छ भने।
उहाँहरू त फेरि यहाँ हो गाईघाटबाट।
है
त्यो कतिखेर खोल्नुहुन्छ कि खोल्नुहुन्न आज त्यो 108 धारा?
108 धारा त ऊ त्यो उहरूलाई सन्तोषहरूलाई मात्रै छ हामी।
चिन्छु यहाँ कहीँको मान्छे कहाँ चिन्नु हाल्ने।
आऊ बाबु टिका लगाऊ, तिमी लाउँदैन?
म लाउँदिनँ।
होइन हौ, तिमीलाई होइन।
दूतहरू आए नि।
ल
ल ल अरे
कान्छ्याउला कान्छ्याउला लाउ त।
एकैछिन भन्नु बाबु। ए कहाँ उठ्छ खै?
अब यसरी त ए ल जय श्रीराम।
ए जय श्री राम,
यसरी चाहिँ भएन है, ठिकै थियो नि, त्यसरी उठाइदिनु त।
भएन,
ल महन्त त्यो जुन थियो नि
सजिलै उठ्यो त हौ अघि त।
यो बाछा त योभन्दा अलिकति ठुलो ढुङ्गा छ है।
जय श्री राम, जय श्री राम।
त्यो ढुङ्गा कहाँ न कहाँ लग्नु।
22 धारा कि यो सन्त गएर पनि दिइसक्यो एक्लै। यो मान्छे त यस्तो छ त। ल साथीहरू दिइसकेको, आऊ। डरले परपरै दिइरहेछ। यस्तो छ रहेछ यताको नजर चाहिँ साथीहरू।
Hey, you saying, what you doing? What you doing, my boy? What you doing, my boy? What you doing, my boy? Yeah. Oh, you can go see, you can go this left. Ah, jump, jump, come on, come on, jump, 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 come on, come on, jump, jump, jump.
खै त
Ooh, crazy shit, crazy shit. Bye, bye, bye.
बाई। त्यो घाँटीमा हेर प्रब्लम भएर बिचरा।
के चाहिँ 108 धारा होइन यो?
बाई युसन।
उता जाने हो, अब कहाँ जाने?
हजुर खै थाहा होला, उता कतै लग्दै हुन्छ होला।
अब
बाई युसेङ। युसनले अर्को
हामी चाहिँ यहाँबाट यतातिर आयौँ, घुम्दै घुम्दै छौँ होइन साथीहरू।
आफू पनि खाँदैछ अझ, कस्तो मान्छे रहेछ।
अब कस्तो मान्छे रहेछ हौ यो चाहिँ 22 धारा। अहिले आउनुपर्छ कि त्यहीबाट हान्छ होला मान्छेलाई, हेर्दैछ रहेछ क्या। ए यस्तो राम्रो। यो चाहिँ कहाँ जाने बाटो हो खासमा?
मन्दिर।
मन्दिर सकिसक्यो, अब हामी मन्दिर गएर पनि निस्किसक्यौँ।
ऊ मन्दिर।
त्यो भित्र कहिले लगाएको होला त्यो आगो के त्यो?
त्यो आगो खासमा भने चाहिँ रामजीले लगाएपछि अहिलेसम्म निभेको छैन भन्छ, खै हरेकचोटि नयाँ नयाँ दाउरा हुँदै भन्छ
हजुर
भने चाहिँ खासमा एकचोटि राम यहाँ आउनु भएको थियो अरे एक दिन बास बस्नको लागि वनवासकोमा, अनि त्यतिखेर आगो लाउनु भएको थियो अरे।
अँ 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 अँ
अनि त्यो आगो चाहिँ कहिले निभ्दैन अरे, अनि त्यो अहिले पनि बलिरहेको त्यही आगो अरे।
त्यही आगो रे।
कन्सेप्ट चाहिँ त्यही हो। अब बाहिर चाहिँ खै फेरि त्यो आगो लागेको त्यस्तै एउटा मुढा देखिरहेको थियो फाल्टो।
त्यो चाहिँ बाहिर निकालेर अर्को लगाएको जस्तो मान्छु।
त्यही त, अनि अर्को लागेपछि फेरि कसरी त्यसमा चाहिँ आगो लाग्यो? कि त्यो तल आगो लागेको हो कि त्यो मुढामा के हो?
भित्र तर सबै तातो त्यो के है, भित्र त नदिँदो रहेछ, तातो रहेछ क्या। माथिल्लोपट्टि पुरै धेरै तातो रहेछ।
के हो खै के एउटा आगो बलिरहेको कतै भए पो
अँ को कोइलामा सल्किन्छ होला के?
त्यो भए पो ट्रस्ट हुन्छ। एकैचोटि आफै
अँ सल्किहाल्छ नि।
मेबी खै होला, म त अब देखेपछि मात्रै विश्वास लाग्छ।
हजुर
एक्कासी कोइला राखेर अनि आफै जलेको देखेपछि बल्ल विश्वास लाग्छ मलाई त।
त्यही होला, त्यो जलाएको त्यसरी चाहिँ होला, नत्र कहाँ त्यति बेलादेखि अहिलेसम्म बल्यो भने त
त्यही त हो,
के भइजान्छ होइन।
त्यही भन्छ नि अहिले पनि।
के गर्छ अरे?
त्यो नभनिकन त अनि कहाँ मान्छे नै आउँदैन त। नयाँ नयाँ हो भन्यो भने,
नयाँ हो भने चाहिँ मान्छे आउँदैन भन्नुभएको?
हजुर नयाँ हो भन्यो भने त त्यतिखेर रामजीले बाल्नु भएकै आगो हो भन्यो भने बल्ल मान्छे आउँछ।
अँ
पहिलेदेखिको आगो अहिलेसम्म बलिरहेको छ उहाँ।
अँ तर एउटा आस्था हो के होइन, त्यो केही पनि नभए पनि मान्छेहरूले त्यो विश्वास गरेको।
हजुर हजुर राम्रो आस्था धेरै राम्रो कुरा हो।
एक दिन बस्नु, एक दिन बस्नु भएको रामजी।
राम यहाँ कसले भनेको तिमीलाई चाहिँ?
एकदम
बाबेले?
राम आउनु भएको चाहिँ सत्य होला, राम बस्नु भएको पनि सत्य होला, आगो बाल्नु भएको पनि सत्य होला।
अँ
त्यो आगो अहिलेसम्म यहाँ रहनु त्यो चाहिँ म चाहिँ विश्वास गर्दिनँ, सत्य हुनसक्छ।
तर त्यति बेलादेखि रहेको होइन।
त्यही हो कन्सेप्ट। तपोमूर्ति त्यागी निर्वाण प्रिय मदास जी महाराज 12 वर्ष तपस्या अरे।
के हो यो? 12 वर्ष तपस्या अमरावती।
12 वर्ष
ओहो यता त सबै धुनी धुनी हो कि हो?
सुनसरी खोला यही हो।
ओ my God,
तपस्या भन्नाले
राम्रो।
यहाँ 12 वर्ष एक दिन बस्छ होइन।
तपस्या होइन, त्यो वनवास जाँदाखेरि पहिलो रात यहाँ बसेको।
कहाँ यहाँ चाहिँ? ए वनवास जाँदा पहिलो रात चाहिँ यहाँ बसेको अङ्कल?
कता जानुपर्छ नि त्यहाँ हेर्नु अब कस्तो दामी बनाएको छ।
ऊ पर त्यहाँ जानुपर्छ नि त।
मान्छे ल्याएर डराउने।
ठिक
पहिला केही थिएन, अहिले सबै
खोला त ठुलो पो आएको छ त।
ठिक पारो, ठिक पारो।
खोला ठुला छन्।
यो कुरा सबै चाहिँ आउँदैन है।
अहिले पानी पऱ्यो पानी भएको
अस्ति म त्यो बाला चतुर्दशीको दिन यो यहाँ
एकदम
यो चाहिँ के खोला अरे अङ्कल?
सुनसरी खोला।
सुनसरी बाला चतुर्दशीको दिन यहाँदेखि झर्ने थियो क्या।
सुनसरी खोला?
अनि यहाँ मनुहार गयो, गएर उता मन्दिर सन्दिर छिरे।
सुनसरी खोला।
त्यसपछि दुई तिनजना आयो, एकजना डुबेरै मऱ्यो।
ल
निस्किएर। भौरी थियो क्या।
अहिले भर्खरै अङ्कल?
होइन, बाला चतुर्दशी मेलाको दिन, सतबिज छर्ने दिन।
अनि यस्तो यो बाढी आएर यस्तो बनाएको हो?
होइन, यो बनाउँदा खोला उतादेखि बगाएको रहेछ।
माछा फेरि कस्तो थियो।
माछा थुप्रो छ है।
ए ल जाउँ अब उता।
माछा मार्नु दिन्छ कि दिँदैन?
ए मारिन्छ नि हामी त।
हो, केले जालले?
हातले नै मारिदिन्छ।
नाच्ने नै।
पहिलो दिन राम तपस्या बस्नु भएको ठाउँ अरे कि कसो अरे?
हजुर, वनवासमा पहिलो दिन, पहिलो दिन बास।
वनवास आउँदाखेरि बास बसेको।
वनवास आउँदाखेरि पहिलो दिन बास बसेको ठाउँ अरे यो चाहिँ साथीहरू। त्यस्तो अरे।
मैले नै सघाइदिइसकेँ।
के ए तिमी पो रहेछौ त नि। महा के हो बाबु, महामन्त्री
जय हनुमान ज्ञान गुण सागर, जय कपीश लोक उजागर, रामदूत अतुलित बल धाम, अंजनी पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी।
आउँदो रहेछ त, आउँदो रहेछ त होला। ल
यो चाहिँ
चिहान, यहीँको बाबाजीको
यो चाहिँ के हो?
पहिले त्यो बाबा थियो नि त्यहाँ, त्यसको
चिहान।
नजाउनु बाबु।
मैले त्यो 25 दिन
हामी चाहिँ राम तपस्या गर्दा वनवास अन्त पहिलो रात बस्नु भएको ठाउँ अरे गएर पनि आयौँ। अब चाहिँ हामी फर्किँदैछौँ। अङ्कलहरू त्यहाँ हुनुहुन्छ, चाहिँ यहाँ छु। 108 धारा। यो चाहिँ कहिले बनेको अङ्कल?
भर्खरै उद्घाटन गरेको।
ए यस्तो राम्रो पो रहेछ त नि। ओहो,
त्यहाँदेखि
ऊ त्यहाँ रहेछ नि, यताबाट।
अब यो खोलेको भए त हामी नुहाउनुहुन्थ्यो, खुलेकै छैन।
अब एकछिनपछि खोल्छ होला मेला आएपछि।
धारा प्रवाह चाहियो, धारा प्रवाह।
अब कति बेला खोल्छ खोइ,
त्यो गरेर
भन्नुपर्छ हामीलाई, अनुमान मात्रै खोलिदिन्छ।
भनौँ लु।
धारा खोलिदिउँ न है।
छैन कता छ होला।
108 धारा,
पानीको चारवटा ट्याङ्कीमा चाँडो सिधि जान्छ कि 1-1.5 घन्टामै सिधि जान्छ, त्यही भएर।
सिधिहाल्छ, यत्रो मुस्लो झर्छ। सानो बनाउनु पर्छ क्या पानी झर्छ।
108 धारा अरे साथीहरू। 108 धाराको यताबाट हिँडिरहेको छु म चाहिँ। अब धारामा पानी नै आएको छैन, पानी आएको भए त नुहाउने भनेको त पानी त छैन रहेछ, अनि नुहाउने कुरै भएन। त्यही बस। 108 धारा चाहिँ यस्तो छ, यस्तो यस्तो छ। कति? 108 रहेछ। 108। ओ पानी आएको भए हुन्थ्यो नि, कुद्ने यसरी। फोटो खिच्नेको भिडभाड यस्तो छ। म चाहिँ जाँदैछु, गइसक्नुभयो अरू चाहिँ अगाडि निस्किसक्नु भयो जस्तो छ। कान्छा जानुभएको? निस्किजानु भयो के हो? ए होइन, जानुभएको छैन। रामधुनी, रामधुनी। चप्पलहरू चाहिँ यता राख्नु पर्दो रहेछ। रामधुनी मन्दिर चाहिँ यस्तो छ। जानुभयो र कान्छा अङ्कल र ऊ? साथीहरू हामी चाहिँ दर्शन गरेर पनि अब चाहिँ हामी निस्क्यौँ। चाहिँ कति धेरै गर्मी रहेछ, चाहिँ झन्डा छ, चाहिँ मन्दिर यस्तो रहेछ। रामधुनी मन्दिरको पछाडिको नजरिया चाहिँ हामी यहाँबाट निस्क्यौँ, निस्किसक्यौँ है। यस्तो छ, म चाहिँ यस्तो छु। गर्मी चाहिँ पुरै धेरै छ साथीहरू। चाहिँ यस्तो छ। शिव परिवार अरे, शिव दरबार अरे। शिव दरबार हेर्दै हेर्दै जाऊँ है त साथीहरू। हामी चाहिँ शिव दरबार, शिव दरबार, यो चाहिँ शिव दरबार।
रहेछ, यस्तो रहेछ, यस्तो यस्तो छ मन्दिरको बाहिरको नजरिया। म चाहिँ यस्तो छु। ए यहाँभित्र त पूजाहरू त यहाँ पो रहेछ त नि, यहाँ रहेछ। हुन्छ भाइहरू आऊ यता। Oh my God. हातमा त केही राख्नु मिल्दैन अरे। आऊ उताबाट।
मम्मी, कति क्युट क्युट छ, कति क्युट क्युट छ मम्मी।
अँ
माथि ल्याउँछ नि त मरेको।
तपाईँ जस्तो कि तपाईँ।
तिमी जस्तै हो। हामी कहाँ जानु लागेको रे?
सत्य जानेर सत्यको पराकाष्ठा
सत्यको पराकाष्ठ, सत्यको पराकाष्ठ जानु आँटिरहेको।
जहाँ जीवनको अर्थ बुझिन्छ, जहाँ जुन ठाउँले जीवनको अर्थ बुझाउँछ,
हजुर कसरी कसरी?
जीवनको अर्थ
हजुर
त्यहाँबाट टुङ्गै सकिन्छ।
किनकि जीवनको यथार्थ फरारी हो।
यहीँको रहेछ नि त्यो।
ज्याकेट तिमी पुग्ने? ल बोक।
म हाल्छु बरु।
जहाँ लोभको अन्त्य हुन्छ युसन,
अहिले शङ्ख बज्ने बित्तिकै
त्यहाँबाट होइन त?
जुन ठाउँमा लोभको अन्त्य हुन्छ, जुन ठाउँमा घमण्ड पनि कसै काम गर्दैन, जुन ठाउँले हरेक मान्छेलाई देखाउँछ।
साथीहरू योजनले मेरो ज्याकेटै लाएर हिँडिसक्यो। मलाई गर्मी भयो भनेको त ऊ पो लाएर हिँड्छ यसरी, के गर्नु अब? म चाहिँ यहाँ छु। मेरो चाहिँ ज्याकेटै ल्याइदिनु भएन मम्मी, मेरो ज्याकेट ल्याइदिनु भएन भन्दै थियो। त्यो चाहिँ अहिले चाहिँ मेरै ज्याकेट लायो।
अब अहिले त गर्मी पो भएन हौ।
अनि कति गर्मी। यो चाहिँ आर्यघाट, आर्यघाट, आर्यघाट। यसमा चाहिँ हामी यहाँ आएको, यहाँबाट चाहिँ यता आयौँ। अब चाहिँ यता हुन्छ, अब चाहिँ क्यामेरा यता हुन्छ। गर्मी भएर मरिसकेँ म चाहिँ। महागर्मी, महागर्मी यस्तो छ है। यो पानी चाहिँ कता बगेछ खासमा? यो पानी चाहिँ कता बगेछ खासमा? यता पो जाँदैछ त।
जान्छ नि।
देउता छ, भूतको ठाउँमा भूत छ नि।
ल भूतप्रेत रहेछ भनेपछि म बेला त्यो भूत।
एकदम बुझेन।
अब एकजना त अब एकजना आयो भने बाबाले कट्नै सक्दैन पुल परेको उता।
ए एक दिन दुईजनालाई बाइकमा यहीँ स्यालले छेकेको, बाइक स्टार्ट गर्ने बेला डिजिटल लाइट बलिहाल्थ्यो, बरु बत्ती बल्ने बित्तिकै झ्याप स्याल अगाडि पनि पछाडि पनि कता
गाडीमा पनि सक्दैन है।
फोटो खिच्ने हो कान्छा?
भागौँ न।
म मेरो ड्रग खाँदैछु है,
फेरि बाइक स्टार्ट बन्द गरेपछि सबै
के हो त्यो खासमा?
ड्रग मजाले हाई भयो बनाउँदैन यसले मलाई, मजाले आँखा यस्तो यस्तो हुन्छ अलिक ड्रग हो क्या।
हजुर हजुर हजुर, फोटो खिच्नु नि। अब यतैबाट फर्किनु अङ्कल।
यति नै हो त नि अब।
घर भूत घर हो यो चाहिँ। हड्डीहरू छ, काला कालो जादु गर्छ अरे साथीहरू यहाँ चाहिँ।
यो चाहिँ त्यहाँ हेरेर आयो। ओ my God, डर लाग्यो तिमीलाई?
अँ।
लु यहाँ।
यत्रोमा ए यहाँ अनि
यहाँ चाहिँ यो चाहिँ के अरे बाबु?
मान्छे जलाउने।
मान्छे जलाउने। आज मान्छे मरि ल्याइसकेछ के के हो? हो
होला।
ल साथीहरू, हामी चाहिँ यहाँबाट अब आर्य घाट कि कहाँ गएर आइसक्यौँ। अब चाहिँ हामी जान्छौँ छ्यामाको घरतिर। यतातिरको चाहिँ यस्तो रहेछ, जेरी फुरी तरकारी, पकौडा लिनु लाग्नुभयो कान्छाले चाहिँ।
नखाने हो, नखाने अरे जेरी खानुपर्छ क्या।
छेरी जेरी लिनु भइसक्यो?
मै खाइदिन्छु नखाने भए त्यो ठिकै हो। I don't like जेरी। ल जाउँ त, ल बसौँ त।
भएन ल।
भयो अङ्कल, हुन्छ अङ्कल। हामी चाहिँ यहाँबाट निस्क्यौँ। अहिले भयो, अहिले घरमै टिप्छु भेटभाट। ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ,
छेउमा बस्ने
म बस्ने छेउमा।
निस्किसक्यौँ।
उतापट्टि छेउ।
खै त बाबै? ए अझै जङ्गलबाट गयौँ, जङ्गलबाटै आयौँ। अब चाहिँ हामी घरतिर हिँड्यौँ।